नमस्ते everyone, welcome back to my another vlog. I hope fine. I hope fine. Just हजुरहरू के कस्तो हुनुहुन्छ मलाई थाहा छ, हजुरहरू सन्चो हुनुहुन्छ, त्यसैले अहिले पनि भिडियो हेरिराख्नु भएको छ मेरो होइन। एन्ड जस्ट आज चाहिँ स्कुल प्रेजेन्ट डे 30+7 गर्नु होला, जति आउँछ त्यति हो स्कुल प्रेजेन्ट। 37 भइसक्यो आज चाहिँ स्कुल प्रेजेन्ट, हिजो 36 थियो एन्ड आज चाहिँ 37। अनि कहाँ जाँदैछु भन्दाखेरि अहिले म देखाइहाल्छु अगाडि भ्लगमा। अनप्लानिङ अनफर्चुनेटली जानुवाला छु म काहीँ न काहीँ। मोबाइल देखाउन हिजो गएको थिएँ पुष्प दाइकोमा, बनेन क्या, के भनौँ डिस्प्ले प्रब्लम हो कि के हो, साइको भइरहेको छु म चाहिँ होइन। अब मेरो डिस्प्लेको लेयरै फेर्नुपर्छ जस्तो लागिरहेको छ, किनकि अगाडि नै अस्ति नै म राइड जाँदाखेरि फुटिरहेको थियो नि त, त्यही भएर पनि सायद बिग्रियो जस्तो लागिरहेको छ होइन। अलिकति कस्तो एक्स्ट्रा फिल लागिरहेको छ। केही छैन, म चाहिँ अहिले जानुवाला छु बजार। सधैँ मेरो काम भनेको बजार जाने, घरमा कामै छैन। अनि जस्ट आन्टीहरू विदेश जानुभएको, आन्टी विदेश जानुको लागि आज काठमाडौँ जानुभयो होइन, भोलि कि पर्सि उडान हुन्छ आन्टीको चाहिँ। त्यसैले गर्दाखेरि सुँगुरको चारो चाहिँ म हालिदिनु पर्ने गएर होइन। अहिले मेरो मम्मीको बहिनी माइली क्या होइन, अनि अङ्कल पनि जानुभएको, त्यसैले गर्दा अङ्कलले भन्नुभएको थियो सुँगुरलाई चारो हाल्दै यताउता भन्दै हुनुहुन्थ्यो, त्यही भएर जाउँ न अहिले एकछिनमा जानेवाला छु, त्यही चारो पनि हालिदिन्छु। एन्ड के झुट बोलिराख्नु, चारो पनि हालिदिउँ अनि त्यसपछि उता जाउँ, त्यसपछि मोबाइल सोबाइल बनाउनुलाई होइन। Let's go let's go let's go. पहिला चाहिँ म मोबाइल बनाउनु जान्छु होला होइन, त्यहीँ जान्छु, चारो हालिदिन्छु, किनकि बेलुका पनि भइसक्यो नि त। अब चाहिँ चारो खाने बेला पनि भइसक्यो, दिउँसो पनि खाएको छैन होला चारो, बिहानै जानुभएको अङ्कलहरू। अब त मेरो भरोसा छोडेर जानुभएको। Let's go, जाउँ अगाडि। जस्तो अहिले चाहिँ म पुलमा आएको होइन, यस्तो दामी लभली क्लाउड देखेको होइन, बब्बाल व्हाइट छ क्या, पुरै फुल्ली व्हाइटमा होइन। देख्न सक्नुहुन्छ क्रिम हुन्छ नि, क्रिमको फ्लेभर जस्तै त्यस्तै लागिरहेको छ, आइसक्रिमको फ्लेभर जस्तै होइन। यस्तो दामी क्लाउड लागिरहेको छ क्या मासतिर क्या है। आम्बो यार, फर्स्ट टाइम देख्दैछु क्या यस्तो बवाल एन्ड कुल क्लाउड लागिरहेको छ यार, हेर्नु हौ। त्यही भएर चराहरू होइन, यो घाम किरा नि हिँडिरहेको छ क्या। म यता झन् यस्ता झन् danger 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 त त्यहीँ लागेको मलाई चाहिँ है। हेर्नु होला फेरि पनि बवाल छ गाइस। यति बेला चाहिँ पाहाडतिर जानु। आहा, मेरो पहिला घर यहीँनिर थियो कि, यहाँ माथि डाँडा देखिरहनु माथिको त्यतैतिर हो क्या छुरुम्फा। कुनै दिन जानेछु राइडमा। त्यसो जाउँ अगाडि हामी चारो हाल्न है। एभ्रिवानमा चाहिँ अहिले आइसक्यो आन्टी घर, एन्ड कसैले चारो पनि हाल्दै रहेन रहेछ। जस्ट अहिले चाहिँ टाइम भएको रहेन रहेछ चारो हाल्ने, बेलुकाखेरि हाल्नु हुँदो रहेछ, त्यही भएर अलिक बेलुका हाल्छु म अहिले। हजुर एभ्रिवान, अहिले चाहिँ म जस्ट फेरि पनि रिटर्न आइसकेँ यहीँ पुलमा होइन। अब एक दुईवटा स्ट्यान्डहरू हानेको भिडियो बनाऊ विथ ट्राइपोड है। सो एभ्रिवान, जस्ट एक दुईवटा स्टन्टहरू चाहिँ प्र्याक्टिस गरेँ, धेरै नै अलिकति हुन्छ नि डिक्रिज भइसकेको रहेछ क्या मेरो स्टन्टहरूमा चाहिँ, किनकि धेरै इफेक्ट आइसकेछ बडीमा पनि, अलिकति प्र्याक्टिसहरू नगरेर, रिट्राई नगरेर, कमब्याक नगरेर होइन। अनि धेरै पनि भइसक्यो नि त, अलमोस्ट 1 इयर्स नै भइसक्यो सायद मैले स्टन्टहरू पनि नगरेको। यो जुन कि यसलाई पनि मैले बिर्सिसकेँ, क्र्याङ्क फ्लिप भन्छ है, क्र्याङ्क ब्याक फ्लिप भन्छ यसलाई। यसरी यहाँनिर हान्नुलाई होइन, पछाडि घुमाउनुलाई। अहिले चाहिँ जस्ट एकचोटि मात्र घुमाउँछ, दुई डबल घुमाउन ट्राई गर्छु तर पनि असम्भव एन्ड पोसिबल नै छैन है। पोसिबल त हुन्थ्यो कि खुट्टाबाट भर्खर स्क्र्याच लाग्दै गएर यहाँनिर है, यहाँ घाउ भइसक्यो, ठोकिसक्यो, म देखाउनेवाला त छुइनँ त्यही पनि होइन। स्क्र्याच त खुट्टामा अलरेडी लागिहाल्छ, नलडेको त कुनै पल नै हुँदैन। त्यही भएर मैले प्लास्टिकको लगाइदिएछु क्या पेडल पनि, अर्को पनि छ एल्युमिनियम, बट त्यसमा चाहिँ अलिकति खुट्टाहरूमा स्क्र्याच लाग्दैन, खुट्टाहरू कोरिदिने भएर अनि अलिकति घाउहरू भएकोले गर्दाखेरि मैले चाहिँ त्यो पेडल चाहिँ युज गरेको छैन। जस्ट क्लिट पेडल प्लस यही प्लास्टिकको पेडल युज गरिरहेको छ हालमा।
होइन, क्लाउडमा यस्तो इफेक्ट आएको छ कि होइन, यस्तो डेन्जरस देखिरहेको छ नि यहाँ होइन। धान रोपे, धानहरू हुन्छ नि, धान रोपेको उम्रेको जस्तै टाइपको फिल भइरहेको त्यो क्लाउडमा चाहिँ हेर्नु हो। टक्क टक्क टक्क, ओए के के हुन्छ हो यार क्लाउड हेरेपछि त है बा जबडा। अलिअलि फ्लो पनि भइरहेछ क्यारे होइन क्लाउड चाहिँ। यता माथि अब यस्तो दामी सेतो आएको थियो है, कसैले देखेन? सेतो क्या पुरै आइसक्रिम जस्तो। कसलाई चाहिँ ध्यान हुन्छ र आकाशमा जाने होइन, कसलाई चाहिँ हुन्छ र आकाश छुने मन सफलताले? जस्ट मलाई छ है। एन्ड क्या फोटोसोटो लिउँ न एउटा। कलर खेलाडी दाइहरू चाहिँ बल लिन आइसक्नु भयो। सुपर फिल्डदेखि यहाँ छ है क्लाउड चाहिँ यस्तै त। अहिले झन् बवाल मक्खन देखिरहेको छ। एन्ड कि स्टन्ट सिस्टन पनि गऱ्यो, अब योभन्दा बेसी त स्टन्ट पोसिबल छैन, गर्मी भएको लास्ट चाहिँ। भोलि नेक्स्ट टाइम होइन, भोलितिर गर्नुपर्ने हुन्छ अझ स्टन्टहरू चाहिँ। आज चाहिँ यस्तो यस्तो स्टन्टहरू हान्यो। अनि रात पनि पर्न आँटिसक्यो, 5:30 भइसकेछ। अचेल चाहिँ छिटै रात पर्छ क्या है, जानुभएछ ब्रोहरू चाहिँ बल लिएर। आजकल चाहिँ अहिले चाहिँ छिटै रात पर्छ। यहाँनिर कति बजी रात पर्छ? 7 बजीतिर, 7:30 बज्थ्यो अस्ति नै अँध्यारो हुन होला। अहिले चाहिँ 6 बजे नै घाम डुबिसकेको छ होइन, 5 बजे भनौँ न, 5, 5:30 बजिसक्यो अलमोस्ट है। ल त जस्ट होइन, यहाँ चाहिँ यस्तो 15 प्रो म्याक्समा यस्तो दामी मक्खन क्वालिटी आइरहेको छ यार, बवाल क्या। 12को अगाडि त यो 15को अगाडि त यो 15को अगाडि त मेरो 12 त केही पनि होइन क्या, यस्तो बवाल छ। एन्ड मोबाइल चाहिँ माइजूको है, चड लाएर अनि यस्तो बवाल फोटो आइरहेको छ कि होइन, हेर्नु न। क्वालिटी अलिकति राम्रो आएन होला, अलिकति के भन्छ नि क्वालिटी बढाएर हेर्नु होला। ल अलिक मैले के गरी फोटो खिच्न लागेको थिएँ बिर्सेँ क्या आफैले भिडियोले गर्दाखेरि। ल त फोटोसोटो लिउँ अनि त्यसपछि भेटौँ। Everyone finally 15 Pro Max from होइन, भिडियो चाहिँ क्लिक गरिसकेँ एउटा भिडियो एन्ड प्लस फोटो चाहिँ। अनि साह्रो भनेको यार एयरड्रपले मेरो कामै गरिरहेन, के भएको I don't know, तर पनि है बनाउनेवाला छु। तर वाट्सएपबाट पनि हुन्छ, वाट्सएपबाट पनि राम्रै आउँछ डकुमेन्टमा सार्दाखेरि फोटो एन्ड भिडियो चाहिँ होइन बवाल नै आउँछ एकदम मस्त। अन्त कि साइकलको एक दुईवटा यसको सिनेमेटिकहरू खिचेको थिएँ, खासै मेरो फोनबाट त नराम्रो आउला है, तर पनि त्यो फोन चाहिँ एकदम बेस्ट थियो क्या। प्रो भनेकै मलाई चाहिँ बवाल लाग्छ, प्रो सिरिज भनेको होइन, त्यसैले गर्दाखेरि ल है त यसको एक्सीवाला बनाएर मैले चाहिँ भिडियो बनाएको थिएँ क्या, भिडियो एन्ड प्लस फोटो पनि खिचेको थिएँ। अलिकति यसलाई सिटलाई हाइट बनाएर के छ दाइ, हाम्रो अर्को दाइ हुनुहुन्छ क्या, यस्तो डेन्जर हात छ कि दाइको यार, नाम पो बिर्स्यो, कमल हो कि निर्मल सायद केही छ है, आउनुहुन्छ होला सायद अहिले। ल त अनि सिनेमेटिकहरू चाहिँ खिच्यो, प्लस क्लाउड पनि जान लागिसकेको छ, किनकि घाम पनि डुबिसक्नु आँट्यो त होइन, त्यसैले गर्दाखेरि ल त्यहाँनिर माइजूले बोलाउनु भएको छ, किनकि त्यहाँ अलिकति अनलाइनको उयो अलिकति मिलाइदिनु भन्नुभएको छ। के भन्दाखेरि त्यो टिकटक आइडीको पासवर्डहरू थाहा छैन तर पनि बनाइदिनु खोल्नु पऱ्यो अरे, कसरी हुन्छ, पोसिबल नै छैन नि। कि त नम्बर हुनु पऱ्यो होइन, नम्बरबाट खोलेको रहेछ भने अब इमेल आइडीहरू छ भने इमेल आइडी चाहियो, अब के गरी हुन्छ म बनाइदिनेवाला छु। एप्पल छ आइफोन, आइफोन पनि माइजूले आफ्नै मिहिनेतले किनेर ल्याउनु भएको छ है। तर साइकल पनि लास्ट वेट भयो, उयो कम भएको नि पहिलाभन्दा चाहिँ होइन। पहिला त यति वेट थियो कि साला अलिकति स्टन्टहरू हान्नु पऱ्यो भने होइन तिनचोटि सोच्नु पर्थ्यो क्या, कसरी हान्नु होला, कसरी ऊ बन्यो हान्नु भनेर होइन। अलिकति के भन्नु वेट भनौँ न, लाइट वेट भएको छ साइकल चाहिँ। 14 किलोमिटर, 14 केजी मात्र छ भनौँ, किलोमिटर भने झन् साउन्ड झन् यो हब र यो क्यासेट सेम मिलेको क्या भित्र। ल है त भेटौँ अगाडितिर। पुगेर आउनुभयो ए जस्ट वाकिङ होइन, ल इभिनिङ वाक होइन। जस्ट के भन्न लाग्यो भन्दाखेरि गाइस, भिडियो के कस्तो बनेछ भन्दाखेरि एडिट गर्न लागेको थिएँ, 24 मिनटको भिडियो बनेको रहेछ, त्यसैले गर्दाखेरि भिडियोलाई कट कट गरेर सानो बनाउनु पर्ने हुन्छ। अनि माइजूलाई पनि अलिकति काम छ, त्यसरी फोनको त्यो सल्युसनको लागि म जानेवाला छु। अनि प्लस त्योभन्दा अगाडि चाहिँ म सुँगुरलाई चारो हालेर आउनुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि 6 भइसक्यो होइन, बेलुका पनि भइसक्यो नि त। ल त भिडियोलाई एन्ड गर्ने भनेर सोचिरहेको छु, क्लाउड पनि देखिन्छ हुन्छ। ल त आजको बाई, यता हेर्न, बाई बाई भन्दै ल। ल बाई बाई। ल त आजको भिडियो हजुर के कस्तो लाग्यो? त्यो क्लाउड पो दामी देखिरहेको छ यार त्यहाँ माथि। ल त आजको भिडियो हजुर के कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my guys, next भ्लगमा भेटौँ डे 38मा है। ल बाई गाइस।